सानो मम्मीले चाहिँ हामीलाई कसरी पठाइदिनु भयो, पठाइदिनु भएको छ, के के छ म अनबक्सिङ। ल हावाहुरी, अब पानी त दौडनु पर्छ आज, यस्तो त भएको छ। Hello family, welcome back to my new video. आप सबजना एकदम सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ बाबु र मबाटै सुरु भएको छ। अनि मेरो छोरा चाहिँ सुतेकै छैन क्या, यहाँ देख्न सक्नुहुन्छ। ए किन यसरी थाङ्गा लगाइदिनुहुन्छ तपाईँले, बाबुलाई भन्नु होला। ए हेलो फ्यामिली, हेलो भन्छौ न। हेलो फ्यामिली, welcome छ मेरो मम्मी बाबाको भ्लगमा भन्छौ न। भोलि पर्सि तिमी के भन्छौ सानो, के भन्छन् भन्छन्, उसको मर्जी होइन। अनि हामी भ्लगर भयो भने मेरो छोरीले पनि भ्लगर हुनुपर्छ ल। म त अर्कै भनिदिने म्याम, अर्कै भइदिनु भन्छौ न। सो गाइज, अनि बाबु या म चाहिँ यहाँ छ। मेरो बाबु चाहिँ बिहानैबाट जो बेलुकाबाट अहिलेसम्म एकचोटि पनि आँखा झिम्काएको पनि छैन, सुतेको पनि छैन। के नसुत्ने रोग लाग्यो हो मेरो छोरालाई। बाबा चाहिँ नसुत्ने कि एकदम धेरै उठ्न सक्ने त्यो हुनुहुन्छ नि त उसको बाबा, ऊ पनि सेम। अनि बाबा चाहिँ गर्छ मुख बेला बेलामा गर्छ क्या, मलाई डेन्जर मनपर्छ। मैले टोलाको थुतुनो चाहिँ कसरी सामान फोटो खिचेको क्या यसो। यो चाहिँ कसैले कसको भन्नु होला, सानो मम्मीको। सानो मम्मीले चाहिँ हामीलाई कसरी पठाइदिनु भयो, पठाइदिनु भएको छ, के के छ म अनबक्सिङ गर्छु है। ब्याग त त्यहाँ देखिँदैन, झोला यत्रो छ झोला चाहिँ। अब यस्तो के के छ हेरौँ है त। है खोल्न कति आमा सानो मम्मीले त भएभरको के भन्छ त्यो बल लगाएरै। मेरो छोरा कस्तो अचम्म लाग्छ नि मलाई, मैले भ्लग गर्दा चाहिँ कहिले पनि यस्तो के लाइक हुन्छ नि रुने कराउने गर्दैन है। अनि जब मैले भ्लग गर्दिनँ तब चाहिँ रुने कराउने गर्छ कि गाइस। सो हजुरहरूलाई मैले आज अगाडिबाट क्यामेरा गरेको छु नि त, देख्न सक्नुहुन्छ है कति ज्ञानी भएर बस्छु नि कि भ्लग गर्ने बेला चाहिँ, अरू बेला चाहिँ रुने कराउने हो। सो गाइस, यहाँ चाहिँ सानो मम्मीले पठाएको पोको छ। पोको खोल्नु है त, पोको। सो हजुरहरूलाई देखाउँछु, मेरो छोरो चाहिँ यहाँ सुतिरहेको छिन्। म चाहिँ हजुरहरूलाई देखाउँछु के के पठाउनु भएको छ। ओ my God, डुनोट, मेरो चाहिँ डुनोट लास्ट फेभरेट हो क्या गाइस। डुनोट, thank you so much सानो मम्मी। सानो मम्मी चाहिँ उहाँभित्र धादिङबाट सम्झेर गाडीमा हालेर पठाइदिनु भएको रहेछ क्या सामान। अनि चाहिँ डुनोट कस्तो मनपर्छ क्या मलाई चाहिँ डुनोट भनेपछि। यो चाहिँ आलु तरकारीको सर्टेज छ गाइस गाउँघरमा। आलु पठाइदिनु भएको रहेछ, कति गरमको कति किसी पठायो होला। सो गाइस, यो चाहिँ के हो यो? मासु, यो चाहिँ मासु गाइस। दुईजना मात्रै छौँ है घरमा, आमा र म मात्रै। अनि मैले सानो मम्मीलाई मलाई त मलाई खसीको मासु नदियो है भनिरहेको थिएँ, त्यही भएर कुखुराको मासु देख्न सक्नुहुन्छ है मासु। यो चाहिँ भयो कुखुराको मासु। अब आज चाहिँ म बनाउने हो, because मलाई आमा बिचरा कति थाकेर आउनुहुन्छ नि त है, अनि सधैँ आमालाई मात्रै कति काम लाग्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। र अर्को चाहिँ मेरो छोरोको लागि, ओ my God, oh my God हुन्छ नि छोरो। यो चाहिँ मेरो छोराको लागि तोरीको तेल देख्न सक्नुहुन्छ। तोरीको तेल चाहिँ भ्याएको थियो कि, कस्तो राम्रो देखेको हौ भिडियोमा त तोरीको तेल पनि। यो चाहिँ तोरीको तेल भ्याएको थियो क्या गाइस। अनि मलाई कस्तो तनाव भइरहेको थियो, यहाँ भ्याएको थियो नि त। अनि सानो मम्मीलाई भन्छु किनेर पठाइदिनु न है भन्छु भनेको थिएँ, म पैसा हालिदिन्छु भनेर। बट सानो मम्मीले आफैले किनेर पठायो। कस्तो मिठो बसाउँछ क्या यहाँको तोरीको तेल चाहिँ। मैले पोखरा जाने बेला पनि गाइस यहीँबाट नै नपोखेर नि यहीँबाट नै लैजान्छु। सो देख्न सक्नुहुन्छ तोरीको तेल। Thank you so much सानो मम्मी, यति धेरै सामान पठाइदिनु भएकोमा, किनकि उहाँ पनि कति बिजी हुनुहुन्छ नि त, सानो मम्मी फ्री नै हुनुहुन्न नि त। अब फ्री नभई नभए पनि यति धेरै सामान पठाउनु पनि ठुलो कुरा जस्तो लाग्छ। यसरी हाल्यो भने चाहिँ कहिले पनि तेल पोखिँदैन है गाइस। तपाईँहरूले कतै तेल लिएर जानु खोज्नुहुन्छ भने चाहिँ यसरी लैजानु होला है, यसरी चाहिँ पोखिँदैन क्या तेल, एकदमै कम्फर्टेबल भएर बस्छ। त्यो चाहिँ भयो डुनोट। डुनोट चाहिँ म चाहिँ डुनोटको चाहिँ भोगी हो गाइस। अनि आज चाहिँ डुनोट र चिया खानुपर्ने हुन्छ, अनि देखाइहाल्छु हजुरहरूलाई पनि। अनि आइआइआई आलु माइतीले पनि ल्याउनु भएको थियो, सानो मम्मीले पनि पठाइदिनु भयो। अब यति आलु भएपछि चाहिँ आमा र मलाई इनफ इनफ हुन्छ, इनफ। भाइले त यति गर्नुभएको के यो झोला। म चाहिँ के कस्तो गर्नु मेरो छोराले अब चाहिँ मम्मीले भ्लग हेर्नुला है, अब म चकचक गर्छु है भनेर थालिसकेको छ। यस्तो अचम्मै पर्छु क्या म बाबुलाई देखेर है। चाहिँ भ्लग नगर्दासम्म कस्तो गरेको थियो क्या यो मलाई रोएर कराएर हुन्छ नि, जिद्दी गरेर कसो कसो गर्नुभएको थियो। अहिले चाहिँ ज्ञानी भएर बसेको छु मामुमा। देख्नुभयो म कस्तो ज्ञानी छु भनिदेऊ न, कस्तो ज्ञानी छु। मम्मीले काम गर्दा म कहिले पनि डिस्टर्ब गर्दिनँ, डिस्टर्ब गर्दिनँ। मामुको टाइम भएपछि म डिस्टर्ब गर्छु भन्छन्। सो गाइज, मेरो बाबु चाहिँ सुत्दै सुतेको छैन क्या आज, एकचोटि पनि आँखा झिमिक्क पनि पारेको छैन क्या। म दङ्गै परिरहेको छु उसलाई देखेर है। चिसो पनि छ अनि आज चाहिँ मैले बाबुलाई तेल लगाइदिएको पनि छैन, किनकि यस्तो चिसो छ नि त यो मौसम। गएर यस्तो चिसोमा कसरी लगाइदिने है, त्यो कारणले गर्दा लगाइदिएको पनि थिइनँ। अनि तेल पनि सक्यो, एकचोटि मात्रै पुगिन्थ्यो कि ठ्याक्कै के गर्ने गर्ने भएर तनाव लागिरहेको थियो। ठ्याक्कै सानो मम्मीले पठाइदिनु भयो। So thank you so much सानो मम्मी, त्यति धेरै बिजी भएर पनि सामान पठाइदिनु भएकोमा। मेरो छोरा चाहिँ सुत्छ कि भन्ने आशा छ, तर मेरो छोरा चाहिँ सुत्दिनन् गाइज। यिनलाई चाहिँ निन्द्रै लाग्दैन। ल हेर्नु, यस्तो गरेर बस्छ नि। कसो कसो क्युट देखेको भिडियोमा त, कसो क्युट देखेको। ल हेर्नु, आएको छ। हेर्नु, हाई आएछ तर सुत्दैन क्या उसलाई। हाई आएछ तर उसलाई हाई आए पनि मेरो छोरो सुत्नलाई जान्दैनन्। सो गाइज, अब अहिले पछि भेटौँला। हाम्रो धादिङको माहौल चाहिँ अब चाहिँ धमाधुस पुरै हावाहरू लाउनु थालिसक्यो। त्यहाँदेखि पनि पोखरामा मात्र होइन क्या, पानी पनि पानी परेपछि धादिङमा पनि पर्छ, धादिङमा पनि पर्छ भन्न। सो गाइज, अनि आमा चाहिँ अब त्यो दाउराहरू छोप्ने होला नि। साल कहाँ छ? आज त चिसो होला जस्तो छ हो मौसमलाई हेर्नु त। या धुल्लामपुर भएर अनि आमा चाहिँ त्यो दाउराहरू लिँदै हुनुहुन्छ क्या। अब आज चाहिँ बाबुलाई बिहान पनि सेकेन, बेलुका पनि सेकेन गाइस। अनि तपाईँहरूले हिजो भ्लग पनि सायद भ्लग पनि आउँदैन होला आज। अब पानी परेपछि चाहिँ बत्ती जान्छ नि त यहाँ त। अनि तपाईँहरूले भ्लग पनि हेर्नु भएन होला सायद, किनकि भ्लगै आएन। अनि भ्लगै नआएपछि कसरी हेर्नु त नि होइन। सो त्यही कारणले गर्दा चाहिँ त ए हावाहुरी अब पानी त दौरो पर्छ आज। यस्तो त भएको छ। ओ my God, धादिङको हालत गाइस यस्तो हुन्छ क्या पानी पर्न थाल्यो भने चाहिँ। यहाँ चाहिँ पुरै पातहरू हल्लिने उस गर्ने। यहाँ आमा चाहिँ त्यो दाउरा टिप्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ आमालाई चाहिँ। अब हामी चाहिँ यताउति गर्छौँ सरसफाइ। क्या यहाँ चाहिँ यस्तो हावा है, यो भिडियोमा हावाले केही केही देखिएन कि हेर्नु न। ए आमा टिने ढाल्दै यस्तो हावा ला। यो रोडको धुलो कस्तो मुखमै पर्यो हौ, पर्न पनि हावा चाहिँ खतरै आएको छ। म पातलो हुन्थेँ नि मलाई उडाउँथ्यो होला, आज म मोटो भएर मलाई बचायो। ल हेर्नु यस्तो हुन्छ धुलो। ए हाम्रो घरमा धुलो आयो भने यस्तरी आउँछ गाइस, पुरै अब यो धुलै धुलो उडिसक्यो। यता आएर बस्नु न उता के अरे धुलो हुन्न। अनि त्यहाँ अनि धुलै धुलो त धुलो खानुभन्दा त बरु एकछिन यता बस्नु बेस नि। सो गाइस, एकदमै धेरै धुलो अनि चिसो आउनु थाल्यो। म पऱ्यो भने बाबुको टेन्सन लागिरहेको छ कि यता चाहिँ चिसो लागेपछि धादिङमा चाहिँ पानी पऱ्यो भने चाहिँ खतरा हिउँ परे जस्तो चिसो हुन्छ कि, पोखरा जस्तो हुँदैन। सो त्यही भएर ल हेर्नु आज त काला निला छ आकाशको हालत। त पानी त मक्का पर्छ। उफु, यो पानी पानी पऱ्यो भने त म त गुन्द्रुक पकाएर खानु मिठो आउँछ। तात तातो तात तात किन आमा? ए सो गाइस, यहाँ चाहिँ यो चाहिँ ढलढल्ती पारेर कता कता ढलढल्ती पारेर हिँडेको छु। सो बाहिर चाहिँ एकदमै चिसो छ। अनि मेरो चाहिँ हिजोको भ्लग चाहिँ आएन गाइस। अब हिजोको भ्लग चाहिँ आज आउँछ, आजको भ्लग भोलि आउने भयो। एक दिन स्टकमा रहने भयो भ्लग चाहिँ, किनभने पानी नै त्यस्तै भयो नि त परेर। सो त्यही भएर गाउँघरमा चाहिँ नेटको इस्यु हुन्छ कि, बत्ती गएछ उस्तै पऱ्यो भने 2-3 दिन भ्लगै आइदिन्न, यस्तो खम्बा ढलिदिन्छ, यस्तो उस्तो हुन्छ। ल हेर्नु त धुलो धुलो यस्तरी उठ्छ क्या धुलो त। यो चाहिँ हाम्रो घरको आमाको दोकान हो कि गाइस। यो चाहिँ उहाँ चाहिँ हाम्रो घरको आमा। अनि त्यस्तै त्यस्तै भइरहेको छ। अब चिनिहाल्नुहुन्छ भ्लग देखेपछि। यदि हजुरहरू यही वरिपरिको हुनुहुन्छ भने चाहिँ चिन्नुहुन्छ। ल हेर्नु। सो गाइस हेर्नु न, पानी परेर यस्तो बिजोग भएको छ कि यहाँ चाहिँ बाबु यस्तै भएको छ चिसो लाएर है। तर चिसो लाएर अति भएको छ कि। सो म चाहिँ लागेँ मासु पकाउनुतिर। अनि गाइस हजुरहरूले कसरी पकाउनुहुन्छ है? मलाई चाहिँ एकदमै मजाले यो चाहिँ मासु चाहिँ भुटिनुपर्छ मलाई चाहिँ है। यो टमाटर कस्तो नपाइने टमाटर छ क्या यतातिरको त। यो यसो होला नि है, पकाउनुहुन्छ है। मेरो चाहिँ यस्तै हुन्छ पकाउने स्टाइल। आमाले पकाउनु भने चाहिँ काँचो काँचो पकाउनुहुन्छ कि मासु चाहिँ। अनि त्यही भएर आमाले चाहिँ पकाउनु नदिए पनि। अनि फेरि अनि आमाले थाकेको पनि त लागेको छ नि त। अनि बाबु चाहिँ आज एकचोटि पनि मैले सुतेको, चुस्सो पनि सुतेको थाहा भएन क्या गाइस मेरो बाबुलाई है। अब यसमा हल्का हल्का ग्रेभी बनाउँछु। सो त्यसपछि चाहिँ मेरो मासु पनि पाको। अनि हामी चाहिँ तातो तातो खाना खानुपर्ने हुन्छ आज चाहिँ। अनि बाबुलाई चाहिँ अब सेक्न दाना तेल पनि लगाइरहेको छु यहाँ सानो चलाएर है। तर यस्तो गरम गुरुम गरिरहेको छ। धादिङमा पानी पऱ्यो भने चाहिँ डेन्जर चिसो हुन्छ क्या। पोखरामा जस्तो हुँदैन है, धादिङमा बस्ने थाहा पनि होला। धादिङ त एक त गर्मी ठाउँ, फेरि पकाइरहेको छु म चाहिँ मासु चाहिँ टक्क लगाएर। यस्तो यस्तो पिरो हालेर खानु मन लाग्यो मासुमा, तर के गर्नु गाइस, आफूलाई भन्दा पनि भुँडालाई हेर्नु पर्ने रहेछ जिन्दगी डाँडो। यसरी लेदो हालिदिन्छु, यो लेदो पाक्छ, मजाले ग्रेभी हुन्छ यो अझै बाक्लो होइन। किनकि हामी दाङमा बनाएको कि दुईजनामा है, कति चिज बनाए पनि भन्नुभयो आमाले फेरि। आमाको यस्तो पो हुन्छ, झोल हालिदिने मासुमा, त्यस्तो भन्ने मान्छे हुन्छ हाम्रो आमा। सो मलाई झोल हालेको मन पर्दैन गाइस। सो त्यही भएर अब चाहिँ यसरी टमाटरहरू पाक्नु पऱ्यो नि त मेन भनेको। पुस भनेर चाहिँ म यसलाई छोप्न दिइरहेको छु। अब एकछिनमा छोपछाप गरिदिएँ है, अब एकछिनपछि पाकिहाल्छ। पानी परेको मैले अनि यसरी आमाले बाहिर गर्नुभएको, म चाहिँ माथि आएर यसरी यो दाउरा यहाँभित्र राखेर यो म्याट राखेँ, दाउरा राखेँ, कुचोहरू यताउति राखेँ। अनि देरमा नि त चुलो छोपिदिएँ, त्यो चुलो यहाँ छोपिदिएँ, सबैतिरको छोपछाप गरेर भ्याएर अनि म चाहिँ बल्ल अनि तल गएको थिएँ। तल चाहिँ बाबु रोइरहेको रहेछ भने रोइरहेको रहेछ। अनि फेरि उसलाई फकाएँ, यताउति गरेँ। माइजूहरू चाहिँ जहाँ गएर त के त लाली गुराँस लिएर आउनु थियो, सुकाएको के त औषधि हुन्छ नि, हजुरलाई थाहा छ थाहा छैन, औषधि हुन्छ क्या यो चाहिँ। अनि त्यो कारणले गर्दा सो गाइस, अब चाहिँ मासु पाकेपछि चाहिँ हामी खाना खान्छौँ, तरकारी पाकेपछि चाहिँ हामी खानाहरू खान्छौँ अनि जानुपर्ने हुन्छ। आज बाहिर चाहिँ यस्तो चिसो, ओ my God, यो चिसो हेर्नु त आकाश कालामपुर छ, यस्तो चिसो छ के भन्ने है, आमा चिसोको। अनि पोखरातिर त पानी परेको पऱ्यो नि थाहा छैन, हाम्रो त बत्ती पनि आउने जाने भइरहेको छ। त्यो कारणले गर्दा नेट नचलेर मेरो भ्लग चाहिँ आएन भन्नु पऱ्यो है। अघिल्लो दिन चाहिँ भ्लगै आएन, के पनि छैन। अब के गर्नु त होइन, नआएको चिजलाई। अनि यस्तै यस्तै छ, देख्न सक्नुहुन्छ गाउँघरतिरको हालत। हिजो चाहिँ पानी परेको थियो नि त, तर आज त खतरा चिसो भयो। ओ my God, अहिले त्यसो भयो, घाँटी दुख्छ मलाई चाहिँ। आया। औ आमा, जाडो भएन? हाम्रो आमा त पुरै दुध तताउनु पो लाउनु भएको रहेछ।
लुगा ओढेर बसेको त्यहाँ माथि।
हैट, मलाई त कति जाडो भयो भित्रै धरी पनि।
घसेउटै घसेउटा हावाले त।
सबै सफा गरे हो?
माथि जम्मै बढाएर कम्मर दुखेर।
ए आमा, अनि त सबै हो नि त। हिजो मैले तपाईँहरूलाई भिडियोमा देखाउँदा कस्तो थियो, अहिले कस्तो भइसक्यो। आमाले सफा गरेर राम्रा चिलच्याट्ट बनाएर। हाम्रो भैँसीले चाहिँ यति दुध चाहिँ दिन्छ क्या गाइस। यति दुधले गर्दा हाम्रो आमा पोखरा आउनु पाउनुहुन्न। अरू कुरा त के गर्ने होइन आमा? पोखरा आउनु पऱ्यो भने खालि के भन्नुहुन्छ, भैँसीलाई कसले हेर्छ, भैँसीलाई दुध कसले दिन्छ। आमाको डाइलग यही हुन्छ गाइस। यति एक कराई दुधले यहाँ सर्वश्री रेस्टै रोकिदिन्छ। अब यसपालि चाहिँ हामीसँगै जानुहुन्छ आमा पनि, किनकि आमालाई पनि हामीले मन्दिरहरू लैजानु छ नि त। त्यो कारणले गर्दा चाहिँ यसपालि चाहिँ दाइहरू आएपछि सँगै जाने भनेको छौँ। तर आमाको
पाडा छोडिदिएर 2-3 दिनसम्म पाडालाई खाना दिएर बाँधिदियो हुन्थ्यो के त।
अब माइजूलाई त्यही भन्नुपर्छ, किनकि माइजू मामा पनि अब मामाको नि एक हप्ताको लागि छुट्टी छ क्या गाइस। अनि मामाको छुट्टी भएको बेलामा चाहिँ हामी सबैजना अनि मामा र माइजू चाहिँ बस्नुहुन्छ नि, आमालाई चाहिँ लिएर गएर आमाले अस्ति नै हो कि त्यो मन्दिर जाने भन्नुभएको, अहिले होइन पहिले भन्नुभएको थियो। त्यो कारणले गर्दा चाहिँ जानुपर्ने हुन्छ आमा चाहिँ। अनि त्यति बेला जानुहुन्छ सायद। अनि दाइहरू आएपछि दाइहरूको सुटिङ छ काठमाडौँमा, त्यो काठमाडौँको सुटिङ भ्याएपछि हामी सँगै नै जान्छौँ पोखरा चाहिँ। सब कस्तो न्यानो भएको यहाँ आउँदा त, तल बसेको त जाडो। बाबुलाई बल्ल बल्ल सुताएर यता माथि आएको गाइस। म चाहिँ बल्ल बल्ल सुत्दो त चाहिँ यस्तो चिसो छ, तर हिजो त दिउँसो भयो नसुतेको भएर होला, राति त्यस्तो थाहा पाउनु भएन है उठेको बाबु, खासै उठेन।
त्यति उठ्यो।
अँ, आज उठ्दै उठ्दै आज चाहिँ मलाई निन्द्रा पुग्यो गाइस। अरू बेला निन्द्रा हिजो दिउँसो बिहानबाट एकचोटि त मान्छे सुत्यो भए मरिजाम कि, सुतेकै होइन। अनि अहिले चाहिँ बल्ल सुत्यो। अहिले बल्ल धादिङमा पानी पऱ्यो भने चाहिँ यस्तो हुन्छ क्या, चिसो चिसो। आज पनि कस्तो आकाश
परेको के परेको र त्यो स्याहार
स्याहार गर्दा नि यस्तो चिसो भयो हेर्नु न।
पोखरामा त यस्तो चिसो हुँदैन नि, स्याहार पऱ्यो भने यहाँ त खतरा चिसो हुन्छ क्या। धादिङमा त यही हो कि सबैभन्दा चिसो हुने ठाउँ चाहिँ। अनि देख्न सक्नुहुन्छ कस्तो भएको छ। आज पनि पर्छ क्या पानी?
पानी पुगेकै छैन नि पानी।
पर्छ है तर अझ एक दुई लट।
खै अब कहिले पर्छ पानी त ठुलै पर्नुपर्छ नि, दुनियाँको खेतबारी जोतिए छैन।
त्यो पनि हो हुन त। अनि अब हेरौँ के के हुन्छ नि। आमाले पुरै दुध बसाल्नु भएको छ क्या गाई। आम्मामा, तातो तातो बाफ आउनु त कस्तो रमाइलो हुन्छ यहाँ बसिन्जेल त, भित्र गएपछि जाडो भइहाल्छ, के काम यस्तो। मेरो बाबु चाहिँ मस्त तल सुत्यो कि भनेर गएको है, चिया खाँदा खाँदै म चाहिँ फेरि एकछिन के के बाबु रुवा हो कि जस्तो लागिहाल्ने कि। अनि गएको त बाबु त के गर्नु यता उठेर मस्त बसिरहेको रहेछ। अनि म चाहिँ यहाँ दुईवटा ब्ल्याङ्केटमा बेटारेर लिएर आएर छाचारीलाई आगा राखिदिन्छु क्या। यसलाई एकदमै चिसो लागेको थियो त्यस्तो। अनि हावा पनि त्यति साह्रो नलागेको भएर चाहिँ मैले बाबुलाई एकछिन सुताउने हो कि यहाँ तातोमा राख्छु कि भनेर लिएर आएको। घाम लागिहाल्यो भने त माथि छतामा राख्नुहुन्थ्यो भनेको, घामको अत्तो पत्तो केही पनि छैन। अनि यस्तो झ्याउमा चाहिँ पुरै दाउराहरू ओसारेर राति यस्तो त भनेर छोपिदिएको के, त्यो चाहिँ फेरि माटोको हो नि त, त्यही भएर यस्तो सिमेन्टको रातो माटोको होइन नि त। अनि त्यो कारणले गर्दा मेरो छोरा चाहिँ मस्त सुतेको छ, देख्न सक्नुहुन्छ उसलाई चाहिँ है, मस्त सुतिरहेको छ। अनि मौसम पनि अलिअलि खुलिरहेको छ अहिले चाहिँ। वहाँनिर वन कुखुरा आयो क्या, कति धेरै आउने रहेछ हौ गाइस यहाँ त वन कुखुरा, मलाई थाहा पनि थिएन हौ वन कुखुरा कस्तो राम्रो राम्रो आउने है फेरि। अनि अब अहिले त मान्छेहरूले खासै वन कुखुरा मार्ने समात्नै सक्दैन, पहिला कसरी मार्ने यताउति गर्नै छोडिसक्यो क्या। त्यो कारणले गर्दा पनि यसो चिसो चिसो भइरहेको छ। अनि यसको बाबालाई पनि एकछिन फोन गरेँ, भूषण भुर्तेलसँग नि एकछिन बोलेँ। अनि त्यसपछि फेरि आफ्नो कामतिर लागेँ म। अनि त्यसपछि गएर ओ my God, धुवा कस्तो आएको के हेर्नु न, कस्तो राम्रो देखिन्छ नि होइन यो गाउँघरतिर त। अब यसरी भाँडामा यो खरानी लगाउने। मेरो छोरोको हात पनि मिक्की माउस जस्तो देखिएको छ। Mickey Mouse, Mickey Mouse, Mickey Mouse भनिदेऊ नि छोरो। कसो मजाले सुतेको, कसो मजाले सुतेको होला। त्यो त मजाले सुतेको। हेर्नु न आज म हात देख्यौ मम्मी भन्छ। हात मिक्की माउसको चाहिँ गोलुमोलु गोलुमोलु देखेको छ होइन, उसको हात चाहिँ कस्तो मजाको देखेको छ। अनि त्यसपछि गएर हामी चाहिँ चियाहरू पनि खायौँ, दुधहरू हिजो लिएर आएको आज बल्ल खायौँ गाइज। अनि त्यो यत्तिकै यत्तिकै बसिरहेको नि। आमा चाहिँ उता धान लिन जानुहुन्छ क्या धौखोला भन्ने ठाउँमा, यहाँबाट टाढा छ क्या धौखोला, नजिक छैन। अनि आमा र म मात्रै हो क्या घरमा चाहिँ, अरू कोही पनि छैन, माइजू पनि हुनुहुन्न। माइजू नि हिजो जानुभएको नि त, त्यो कारणले गर्दा आमा र म चाहिँ धमधम लाएर दुईजना छौँ, यत्तिकै बसिरहेका छौँ। अनि सानो मम्मी पनि अनि आउँछु भनेको त्यस्तो भइरहेको छ, सानो मम्मी पनि आउनु नै भएको छैन, कति भइसक्यो। अब I think मम्मीहरू आएपछि आउनुहुन्छ कि, मम्मीहरू आउनुहुन्छ नि त अब केही दिनपछि, त्यसपछि सायद आउनुहुन्छ होला सानो मम्मी पनि। अनि त्यति बेलै सँगसँगै भेट्न पाइन्छ भन्ने सोचेको छु मैले चाहिँ। अनि भूषण दादाले कतै जानु, भूषण दादा ट्रेनिङमा जानुभएको भन्नु त के ट्रेनिङमा हो मैले बुझ्न चाहिँ सकिनँ, के ट्रेनिङ हो त्यो चाहिँ मलाई प्लिज कमेन्ट है। भूषण दादाको मैले भने मैले भूषण दादाको अनलाइन प्लेटफर्मकै काम हुन्छ, तर अहिले हाल चल्दा चाहिँ उहाँले काम चाहिँ केही नयाँ काम गर्न लाग्नु भएको कारणले गर्दा चाहिँ उहाँ भ्लगमा नआउनु भएको हो। अब जुन दिन भूषण दाई फ्री हुन्छ नि त्यो दिन चाहिँ भूषण दादाले भ्लग गरेर नै हाल्नुहुन्छ होला। I think मैले हाल्नु है एक दिन चाहिँ मलाई अति गाह्रो भएको छ, म त्यो दिन चाहिँ रेस्ट गर्छु भनेको थिएँ। त्यसरी म त्यो दिन भ्याएको बेलामा हाल्छु भन्नुभएको छ। अब I think कहिले भ्याउनुहुन्छ उहाँले, भ्याएपछि चाहिँ हाल्नुहुन्छ होला भन्ने सोच छ। अनि बिहान बिहान चराको गुनगुन तपाईँहरूलाई सुन्न कस्तो लाग्छ? मलाई चाहिँ एकदमै रमाइलो लाग्छ के। गाउँघरतिर हेर्नु कस्तो यो कुहिरो परे जस्तो भएको छ क्या हुन पनि। ओ my God, आमाले चाहिँ बिचरा सबै सफा गर्नुभएछ क्या यहाँनिर है, यस्तो कुहिरो परे जस्तो भयो। यो छतहरू हिजो हावाले पातै पात लिएर आएको थियो, भरे नि पोछा लाउनु भएछ। म चाहिँ फेरि रातभरि नसुत्नु पाएको कति दिन भएको थियो। हिजो चाहिँ बाबु दिनभरि नसुतेको भएर रातभरि सुतेको थियो कि। अनि हिजो चाहिँ अलिकति भए पनि रेस्ट चाहिँ भएको थियो है मेरो शरीरलाई, नत्र त कति दिन भएको थियो मेरो यो ढाडहरू दुखेर बाँच्चेला जस्तो भएर गाह्रो भएर। न्यु मामुहरूको हालत कस्तो भइरहेको छ? मेरो हालत चाहिँ एकदमै बेहाल भइरहेको छ मेरो छोरीले गर्दा। ऊ चाहिँ यस्तै हो, गुन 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 यति गुनगुन गर्नुहुन्छ मेरो छोराले, यति गुनगुन गर्नुहुन्छ, घरिघरि त टेन्सनै लाउँछ भन्छन् हौ। उसलाई त सुत्नु, उसलाई कति दिनको निन्द्रा कचगल्ती थियो नि त, अनि त्यो कारणले गर्दा नि यसरी सुतेको छ। फेरि तल लगेर राख्यो भने उठ्छ कि गाइज। अनि हातमा डोराले हिँड्दा हिँड्दा हातै भाँचेला जस्तो भयो, बरु त्यसको सट्टा यहीँ आगा ताता राख्छु भनेर चाहिँ मैले तातोतिर राख्न लागेँ। अनि हाम्रो घरमा चाहिँ बिरालो र कुकुर भएर आजभोलि कुकुर बिरालोको हानाहान गनागन परिरहेको हुन्छ है। कुकुरले कस्तो मजाले हँसाउने रुवाउने गर्ने क्या है बच्चाहरूलाई चाहिँ। हेर्नु न, के के गर्छ गर्छ। ल हेर्नु, तपाईँहरूलाई को जस्तो लाग्छ मेरो बाबु? मलाई सेम मेरो बुढाको अनुहार लाग्छ क्या बाबु चाहिँ। त्यही भएर सानो चाहिँ हाँसेको हाँसेको, म कसो मजाले हाँस्छु हेर्नु त भन न। को जस्तो लाग्छ मलाई चाहिँ सेम भुषण भुर्तेल लाग्छ क्या अहिले चाहिँ। अनि अहिले त अब बच्चा खान भोको भोको हुन्छ, त्यही भएर हो, नत्र चाहिँ ऊ त सेम बाबा नै हो। उसको बाबा नै अहिले कस्तो मोटाउनु भएको छ कि पहिलाभन्दा चाहिँ एकदमै धेरै मोटाउनु भएको छ। आजभोलि चाहिँ जङ्क फुडहरू पुरै बन्द गर्नुभएको छ क्या उहाँले। अनि डाइटहरू खानुहुन्छ कि एकदमै। अनि त्यो कारणले गर्दा अनि बाबा चाहिँ मोटा भएको छ। म त यसरी मोटाइहाल्छु, सुत्केरी मान्छे मोटा हो भगवान्, नामको मात्र सुत्केरी गाई, चुटकेरी चलिरहेको छ। ए ओ my God, म यहाँ धादिङ आएको 2 हप्ता भएछ कि गाइज, हजुरहरूले नोटिस गर्नुभयो कि नै? पोखरामा 2 हप्ता बसेँ, धादिङमा 2 हप्ता, टाका एक महिना भएछ घरबाट निस्केको चाहिँ। सो केही पनि छैन। हजुरहरूलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला। नेक्स्ट भ्लग चाहिँ क्युएनए आउनेछ, हेर्न पनि नछुटाउनु होला।